प्रतिको टी-सर्ट लाग्नु किन नपाउने?
जनताले बालेन शाहको फोटो भएको टी-सर्ट लाउन पाउँदैनन्।
ओलीको ठाडो निर्देशन हो त्यो। त्यो मैले डराएर पनि के मैले कुर्सी छोडेर बसे भइहाल्यो नि बालकोटा गएर भड्किया आत्मा जस्तै हो क्या त्यो।
बोधराज न्यौपानेजी हुनुहुन्छ, स्वागत छ हजुरलाई।
नमस्कार।
आज इन्द्र जात्रा, बालेन शाहका समर्थक भन्ने या बालेन शाहको टी-सर्ट, बालेन शाहको फोटो भएको टी-सर्ट लाएर इन्द्र जात्रामा सहभागी हुन पुगेका युवा युवतीलाई प्रहरीले समात्यो र प्रहरी वृत्तमा राखिरहेछ।
समर्थक
यो घटनालाई चाहिँ कसरी हेर्नु भएको छ एउटा आम नागरिक?
ओलीलाई बालेनको भने पछाडि उसलाई राति सपना पनि बालेनले तर्साइरहेछ। त्यसमाथि टी-सर्ट लाएर छेउमै आएको देखे पछाडि तिनीहरूलाई त्यहाँ नराख भनेर ओलीको ठाडो निर्देशन। त्यो भएको हुनाले स्पष्ट रूपमा के भनिन्छ भने आज भोलि बजारमा उठेको छ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख भनेर, हैन। त्यो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख जबसम्म ओलीले चित्रगुप्तलाई बयान दिन पेशी चढ्दैन तबसम्म त्यो कार्यक्रम लागू गर्नु हुँदैन भन्ने पक्षमा छु म।
टी-सर्टमा फोटो लगाएर फोटो आम जनताले फोटो टाँस्यो हिँड्यो, यसमा प्रहरीले समात्न पर्ने, धरपकड गर्न पर्ने परिस्थिति हुन्छ।
होइन नि, नेतृत्व तानाशाही भएको कारणले गरे हो नि त त्यो। त्यसमा के जरुरत थियो र टी-सर्ट लाएर गराउँदाखेरि मन परेको मन फोटो टाँस्न, हुटिङ गर्न, हुटिङ गरिहाल्छन् नि।
आफूलाई मन परेको मान्छेको फोटो टाँस्न कतिपय व्यक्तिले आफ्नै फोटो टाँस्छन्,
अस्ति सुन्नु न, हुटिङ गरिहाल्छ नि मान्छेले, आफूलाई भएको बेला भिडभाडमा रमाइलो गर्ने, चिच्याउने, कराउने ती कुराहरू त हुन्छन् नि, होइन।
होटिङ पनि गरेको देखिँदैन त्यहाँ।
केही नलाएदेखि पनि धार्मिक पर्वमा जय जयकार हुन्छ, होइन। साउना सबैले बम बम भोले जय जय भोले जय जय शङ्कर जय जय भोले भन्दै हिँड्छन्, त्यो सबैले ड्रेस लगाएर निक्लेको हुन्छ साउनको। भनेदेखि प्रोग्रामहरू भइरहेका बेला, पार्टीको कार्यक्रम भइरहेको बेला, होइन, त्यो बेलामा मान्छेहरूले आफ्ना अनुयायीहरूको राख्छन्। त्यसकारण युवाहरूले बालेनको फोटो राखेर त्यो लाउँदैमा ओलीले, होइन, त्यो ओलीले, होइन, अहिले ठाडो निर्देशना त्यसरी केटाहरूलाई छेक्नु भनेको त्यो आफूदेखि सिवाय अरू केही हुँदैन भनेर त्यो डर त्रास भयले भरिपूर्ण भएको हो। नत्र त्यसो गर्नु हुँदैन भन्ने मान्छेले हिजो त्यो कुकुरले पिसाब गर्ने शौचालयमा जम्मै शौचालय नै पछि फोटो टाँसे होइन, कुकुरले पिसाब गर्ने शौचालयकै पछि पोलै पछि आफ्नो फोटो चाहिँ राखिया, त्यो पनि राज्य दोहन गरेर राज्यको पैसाले के के न गरे चाहिँ गरेर हिजो तपाईँ हामीले देखेका थियौँ। उसले चाहिँ त्यसरी फोटो राख्न हुने, आम जनताले आफैले टी-सर्ट किनेर लाउनु नहुने छन् त। गाडीमा फ्यानहरू निस्किन्छन्, बालेन सिटी भनेर बस लेखेका गाडीहरू रहेछन्, काठमाडौँ भनेर लेख्नु छोडे बालेन सिटी भनेर लेख्न थाले। सोख हो उनीहरूले यिनीहरूप्रतिको
जनताले बालेन शाहको फोटो भएको टी-सर्ट लाउन पाउँदैनन्।
टी-सर्ट लाग्नु किन नपाउनु खुले अनि हो त्यो ओलीको ठाडो निर्देशन हो त्यो।
अहिले त कहाँ पाए त नि, जनताले टी-सर्ट लाउँदाखेरि प्रहरीले समात्यो, देख्नु भएन?
अरू कसैलाई बालेनको आपत्ति छैन।
तपाईँले त भिडियो फोटोहरू देख्नु भएन, समाचारहरू।
देखिसकेँ, देखिछु, त्यही देखेर त भन्दैछु नि।
अब तपाईँले टी-सर्ट लाएर हिँड्नु भयो भने तपाईँ पनि समातिनुहुन्छ, त्यहाँ धन्न बालेनको फोटो रहन्छ,
किन नि है, यो फोटो भएको टी-सर्ट पाउने भने मलाई लाएर हिँड्न गाह्रो छैन।
तपाईँ पनि समातिनुहुन्छ फेरि।
फिल्म हेर्नेहरूको हुन्छ, ऊ हुन्छ, कसले समाउँदो रहेछ हामीलाई त हेरौँ न हामी।
ती युवाहरूलाई समातिसके 15-20 जनालाई,
एक त्यो युवाहरूलाई समाउँदै लिएर गएको त्रास हो। यस्तो मैले डराएर पनि के मैले कुर्सी छोडेर बसे भइहाल्यो नि बालकोटा गएर लुचुक।
एक दुईजनालाई होइन 15 जनालाई युवा युवती हेर्ने पनि उनीहरू
होइन, मलाई थाहा छ, मलाई थाहा छ, 15 जनालाई समातेर होइन 1500 जनालाई दबेटिया हो नि त त्यो, होइन, त्यो दबेटिया हो होइन।
ती युवा युवतीको फोटो हेर्ने हो भने उनीहरू त्यो हुलदङ्गा गर्ने खाले, ढुङ्गामुढा गर्ने खाले, त्यो अनुहार देखिँदैन क्या, त्यो फेस।
छैन छैन
पढे लेखेका शिक्षित वर्ग जस्तोको, पढे लेखेका युवा युवती जस्तो देखिन्थे, उनीहरू टी-सर्ट मात्रै लाथे।
हो, त्यही त असह्य हुन्छ त। त्यो गिरिबन्धु ओलीलाई त्यही सुन्नु न, त्यो गिरिबन्धु ओलीलाई त्यही त असह्य भएर क्षमा भन्यो त। त्यो शालीन किसिमका मान्छेहरू, नवयुवाहरू जसले तपाईँको तडक भडक र हिजोका उसका कार्यकर्ताको जस्तो ढुङ्गामुढा नगर्नेहरू, त्यस्ताले बालेनको टी-सर्ट लाएर हेरिदिएपछि जसले आफूभन्दा सिवाय अरूलाई नहोस् भनेर हिरण्यकश्यपुको आत्मा भड्केजी गरेर हिरण्यकश्यपुले जय जयकार गाउँदा नारायण भन्न दिँदैन थियो नि, नारायण भन्यो भनेर प्रहलादलाई तातो कराईमा खसा राखे होइन, नारायण भनौ भर्या भरा अनि त्यो के अरे त प्रहलादलाई उसाल लिएर गएर अग्निकुण्डमा बसिया होइन।
होइन भने त्यो होलीका जुन ऊ छ त्यसको लिएर गएर राखेको, विष कुण्डमा राखेको भने पछाडि जसले अर्काको गुणगान सुन्नै सक्दैन त्यस्तो मनस्थिति भएको व्यक्ति अब्सोल्युट पावरमा बसे पछाडि यस्ता घटनाहरू घट्छन् होइन। त्यो घटिया मनस्थितिको मान्छे प्रधानमन्त्रीको रूपमा यो देशमा प्रस्तुत भएको हुनाले उसको गुणगान गाउनेदेखि बेगर अर्को मान्छे दिएको भनेदेखि उसलाई रिस उठ्छ। सम्भवतः मैले अहिले बोलेका शब्द सुन्दा पनि सुन्यो भने उसलाई ऊ रिसाइहाल्छ होइन। ऊ हिरण्यकश्यपुको भड्किया आत्मा जस्तै हो क्या त्यो।
जनताले आफूले कमाएको पैसा ट्याक्स तिरेर, पसलेले बेच्दा पनि त ट्याक्स तिरेर बेच्यो होला, उसले
भन्सारमै ट्याक्स नतिरी भित्रै छिरेन नि, डाकाहरूले चुहावट गरिदिए भएर मात्रै त हो नि, जोडिएर त आइसकेको छ।
किनेर टी सर्ट लगायो,
किनेर लगाएको, किनेर मात्र लगाएको छ र फेरि फोटो बनाउनलाई अर्को एक्स्ट्रा खर्च छैन। बालेनको फोटो बनाउनलाई विदेशबाट फ्याक्ट्रीबाटै फोटो भएको टी सर्ट आएको होइन, यहाँ त बालेनको टी सर्ट फोटो राखे, सुन्नु होइन, प्रिन्टर राखे सबैले जम्मै होइन त्यो गरेको छ।
टी सर्ट भएको फोटो टाँसियो, त्यहाँ प्रिन्टरहरूदेखि लिएर सबैले जागिर पाए, जम्मैको बिजनेस चल्यो। पैसा तिरेर टी सर्ट लाउँदा
त्योभन्दा पनि जनताको छोराले यो फोटो राख्यो भने मेरो टी सर्ट बिक्छ भनेर उसले बिक्रीको लागि होइन, त्यो त एक किसिमको
बेच्न नपाउनु पाउँछ नि होइन?
विज्ञापन हो नि त एक किसिमको।
व्यापारीले बेच्न पाउन्न
किन नपाउनु नि, हिजो बेचिया छैन, तपाईँले देख्नु भएको छैन रोनाल्डोको, मेस्सीको, हो जिदानको फोटोहरू राखेर अनि अस्ट्रेलियाको, अब के त्यो
कि? अब नेपालमा ओली बाहेक
अर्जेन्टिनाको, यिनीहरूका अर्जेन्टिना, फ्रान्स, इटली, जर्मनका ड्रेसै कलरै त्यही राखेर होइन, खेलाडीहरूले लगाएको खेलाडीका फोटाहरू र खेलाडीहरूका टी सर्टहरू त्यो जस्ताको तस्तै लगाएर बजारमा खुलेआम बिक्री हुन्छ, जनता छोराले लगाउँछन्। होलीको दिन होली ह्याप्पी होली लेखेर लगाउँछन्, इन्द्र जात्रा लगाए बालेनको, त्यो के टाउको दुखाइ
जसरी बालेनको फोटो टाँसिएका युवाहरूलाई समातियो नि, त्यो फोटो ओलीको भयो भए चाहिँ समातिन्थ्यो ती युवाहरू,
समातिनी अगाडिपट्टि फोटो आउने गरी बेलुका टेलिभिजनमा देखाउने गरी लिएर जान्थ्यो।
सम्मान गर्थ्यो।
मैले देखाएको छैन उसको, त्यो कुकुरको शौचालयमा झुन्नाका फोटाहरू नदेखेका मान्छे हो म। कुकुरको शौचालयमा झुन्नाका मैले त पटक पटक भनिसकेँ।
कसको फोटो?
खड्गप्रसाद गिरीको
ए त्यसरी आफ्नो फोटो चाहिँ शौचालय पनि बाँकी नराखिन।
शौचालयमा, कुकुरको शौचालयमा भनेको यो काठमाडौँ भ्यालीका त्यो योगदानमा आधारित हो।
एकचोटि त पोल पोलमा थिए नि केपी ओलीको समृद्धि सुखी नेपाली फोटाहरू,
सुन्नुहोस्, हो तपाईँले बल्ल बुझ्नुभयो, कुकुरले पोलमा तुर्क्याउँछ क्या, त्यही पोला झुन्डाको फोटो हो बाख्ना खान।
केपी ओलीले
केपी ओलीले झुन्डाएको हो कि होइन, देख्नु भएको थियो होइन? कोटेश्वरदेखि यता बानेश्वर जतासुकै जाँदाखेरि हरेक पोलमा
we love KP बा भन्दै फोटो टाँसिरहेको थिए।
फोटो टाँसेको त्यो योगदानमा आधारित के पेन्सन भनेर सबैलाई पेन्सन दिने, तिमीहरूले पैसा दियो लिएर जाऊ भनेर राज्यको पैसा खर्च गरेर राज्य दोहन गरेर कुकुरको शौचालयमा टाँस्या,
राज्यको पैसा दुरुपयोग भयो त्यहाँ पनि होइन? अनि पोल्युसन पनि भयो नि, त्यो हिसाबले हेर्ने भने त पोल्युसनको हिसाबले हेर्ने भने पोल्युसन पनि भयो।
पोल्युटेड बनायो, ल त्यसलाई व्यवस्थित गरियो, भोलिपल्ट झिक्यो, त्यो मतलब भयो। तर राज्य दोहन हो नि त त्यो। जसले सुन्नुहोस् सुन्नुहोस्, उसले जनताले तिरेको करबाट झुनाएको फोटो उसको, त्यो अराजक व्यक्तिको छोड्नु न हो।
जनताले आफ्नो पैसाले टी सर्ट लगाइरहेछ, त्यसमा समात्ने। अनि अहिले त जनताले आफ्नै पैसाले तिरिरह, चोरेको टी सर्टहरू त्यो।
त्यही भएर उसलाई मैले ओलीका फोटाहरू टाँसिएको भनिनँ, मैले कुकुरको शौचालयमा टाँसिएका फोटाहरू भने मैले, किनभने अर्काको देखि नसहने, आफूले त्यो गर्ने। अनि अर्को कुरो के हुन्छ, राज्य कोषबाट नयाँ प्रोग्रामहरू बोकेर लिएर आउने, राज्यका कार्य के संविधान ऐन कानुनलाई होइन सुस्त दोस्त तन्दुरुस्त तरिकाले एकदम पारदर्शी तरिकाले सञ्चालन गर्ने, जनतालाई कल्याण हुने गरी काम गराउने, पदै त्यही हो तिनीहरूले खाएको। त्यो गर्दाखेरि उनीहरूलाई सहज होस् भनेर गाडी उपहार दिया हो, गाडीमा चढेर टाइममा पुग्नु भनेर। त्यो गर्दाखेरि उनीहरूको पनि परिवार बाँच्नुपर्छ भनेर तलब र भत्ता छोडिदिया हो होइन। जनताको प्रतिनिधिको रूपमा गयो, यसले हाम्रो निम्ति राम्रो गर्छ भनेर। यिनीहरूले जतिसुकै राम्रो गरे पनि धन्यवाद दिनुपर्ने जरुरत छैन, किनभने यिनीहरूले मूल्य तिरेको छ होइन। यिनीहरूलाई धन्यवाद त्यो दिन दिने हो जसले संविधान उसमा भएको दैनिक दिनचर्याभन्दा पनि थप जनतालाई फाइदा हुने गरी नयाँ किसिमले जनतालाई अझ सहज हुने गरी केही नयाँ प्रोग्रामहरू लिएर आए भनेदेखि त्यसको त्यो बापत चाहिँ होइन? जनताले आरामले सुशासनको प्रयोग गर्न पायो भनेदेखि हामी सरकारबाट सन्तुष्ट छौँ, यो व्यक्तिको सरकार हो, यसले पनि दोहोऱ्याएर सरकारमा जाओस् भनेर दोहोऱ्याएर भोट हाल्ने हो। यो प्रजातान्त्रिक सिस्टम चाहिँ त्यो हो। तर यहाँ मासुभातले भोट हाल्ने अनि अर्काको त्यो देखि नसहने, त्यो फोटो लाउँदा के भएको थियो?
नेपालमा अब केपी ओली भन्दा अरू कसैको फोटो टाँसेर हिँडे जो जहाँ पनि समातिन सक्छ।
त्यहाँ पारेर त्यहाँ 2 महिना 3 महिना त्यो कुकुरको गर्भ जतिको सरकारको आयु भएको होइन। त्यस्ता मुलुकलाई किन गर्नुपर्छ?
तपाईँले बालेनको टी सर्ट भएको फोटो राखेर टाँसेर हिँड्न सक्नुहुन्छ, डराउनुहुन्न?
किन हामीलाई के को डर छ? होइन, सुन्नुहोस्, के को डर हामीलाई?
प्रहरीले समात्छ नि।
हामीलाई त्यो प्रहरीद्वारा त्यही मात्रै भनेर अहिले केटाहरू छुटेनन् भने भोलि हामी लाएर आइदिन्छौँ, कुन ठुलो कुरो छैन त्यो।
ए भोलिबाट तपाईँहरूले पनि लाउनुहुन्छ।
हामीलाई ल त्यो ती केटाहरूलाई अझै बेलुकासम्म पनि नछोडिकन राखोस् त,
ए जनताले अब झन् बढी बालेनको टी सर्ट लाग्छ, अब बिक्री बढ्यो झन्।
जलाइहाल्छन् नि। यसको यो कुकृति देखेर, यस्ता यो वाहियात कामहरू देखेर, यस्तै घटिया काम गरे हुनाले यो जति बुढो त्यति घिनौनी भएर गएको। नत्र म जतिको मान्छे आफ्नै केस पाकिसके हो, 73 वर्षको भइसक्यो, जेल नेल खाएर आयो, देश प्रजातन्त्र भनेको छ, पटक पटक राज्यका होइन जिम्मेवार पदमा बसेको छ, एउटा ठुलै पार्टीको देश राज्य सञ्चालन गर्ने पार्टीको अध्यक्ष हो। यसरी अनर्गल शब्द बोल्न मन लाग्थ्यो र हामीलाई बोल्न पर्ने हो? कुन चाहिँ एङ्गलबाट बोल्नुपर्छ अनर्गल उनलाई?
अब बालेन शाहको टी सर्ट भएका,
यी गतिविधि जम्मै गलत गरेका कारणले गर्दा जतिसुकै राम्रो भएर गए पनि नराम्रो गरे पछाडि काम छैन,
अब बालेन शाहको टी सर्ट भएका टी सर्टहरू अब त्यसको बिक्री बढ्यो।
बढ्छ,
अब भनेपछि जति पनि छापाहरू छन्, प्रिन्ट गर्नेहरू छन्, तिनले बालेन शाहको फोटो भएको बेच्छन्।
त्यो बढ्छ। प्रोग्रामहरू मजाले हालिदिन्छन्, बेच्छन्।
अब यी न्यु रोडहरू, बानेश्वरमा फोटाहरू, टी सर्टहरू त्यो बालेन फोटो भएको बढी बिक्री भयो।
यीदेखि कुन चाहिँ डर जनता किन डराउँछ भने? कुन चाहिँ जनता डराउँछ? त्यो होइन, दुई चारजना लाउके फाउके फाइदा खाएका भ्रष्टाचार गर्ने आश बोकेकाहरूले त्यसले बा भन्लान्, हामीले भन्छौँ
तर बालेन शाह महानगरका मेयर, इन्द्र जात्रा महानगरले एक किसिमले भन्यो भने प्रधानमन्त्री राष्ट्रपतिलाई स्वागत गर्नुपर्ने उसले अर्गनाइज गरेको, तर बालेन शाह त्यो दायित्वबाट भागे भनेर पनि आइरहेछ त।
होइन, त्यो दायित्वबाट भागे होइन, त्यो अनुहारै हेर्नु नपर्ने मान्छेको मुख हेर्दैन भनेर गए।
उनी त दिल्ली गएर बस्थे, तर प्रधानमन्त्रीलाई स्वागत गर्नुपर्ने होइन।
पर्दैन, पर्दैन। प्रधानमन्त्री जस्तो व्यक्तिले एउटा महानगरको मेयरसँग दिनौँ थुतुनो चलाएर बाजेर कार्यकर्ता उचालेर तिमीहरू के हेरेर बस्या, भयो जति जम्मै हतियार प्रयोग गर भनेर कार्यकर्तालाई निर्देशन गर्छ भने उसै त देशमा अराजकता छ, उसै त हामीले यस्तै अराजक शब्द नबोले भिडियो नबिक्ने अवस्था भएको छ, जनताले नसुन्ने अवस्था भएको छ, सकारात्मक सन्देशहरू मान्छेले हेर्न छोडिसकेका छ। त्यो अवस्थामा अराजक भएको बेलामा नयाँ भनेका रासोपा पनि एकचोटि गाली गऱ्यो भने पाँचचोटि गाली गर्नु भन्छ रवि, अर्को छ त्यो ओली, सबै एकचोटि गाली गऱ्यो भने तपाईँहरू किन नरहे, घुच्चा घुच्ची जे भेटिन्छ त्यसैले हान्नु, घाटा भएको मोबाइलले पाँचवटा नेगेटिभ कमेन्ट लेखेर गाली गर्न सक्दैनौ, एक गाली गऱ्यो भने पाँच गाली गर्नु भन्दै हिँड्या हो। यस्ता अराजक नेतृत्व गर्ने मान्छेहरूलाई यिनलाई बोल्ने शब्द यिनै हुन्, यिनै शब्दले सम्बोधन गर्दाखेरि उच्चतम प्रतिफल निस्किन्छ।
ए रवि लामिछानेले पनि अराजक अभिव्यक्ति दिए,
त्यो होइन त रवि लामिछानेले रासोपाका कार्यकर्तालाई पाँचवटा चाहिँ गाली लेख्नु भनेर सिकाउने हो त?
कहिले भन्यो त्यस्तो?
त भिजै भनेको छ त।
ए 5वटा कसैले राजसभाको विरुद्धमा
कसैले सहकारी ठग भन्यो भने एकले एकचोटि भन्यो भने हामीले पाँचचोटि भन्नुपर्छ भनौँ, यो गलत हो नि त।
ए निर्देशन दिइसके कार्यकर्तालाई।
हो। अब सुन्नुहोस्, म तपाईँलाई दुईवटा कुरा गर्छु। अहिले मैले छाडा शब्दहरू बोलेँ हो, अराजक अभिव्यक्तिहरू दिएँ, असम्मानजनक शब्दहरू जति मैले प्रयोग गरेको छु त्यो दिएँ। यसमा मलाई आम जनताले जे भनिस् ठिक भनिस् भन्यो भने पनि म झन् अराजक हुन्छु हो। अर्को, मलाई मेरो तितो पोख्दै गर्दाखेरि अर्काले गाली गर्न थाल्यो भने थप नयाँ अराजक शब्दहरू म चयन गर्छु। मेरो अराजक त बोली चाहिँ अलिक खराब भयो भनौँ भनेदेखि म संयम भएर आउँछु। अराजक गाली नगरौँ भन्दै गयो भनेदेखि सकारात्मक सोचहरू समाजमा सिर्जना हुन्छ भने यो देश उसै त अराजक रूपमा होइन गतिविधिहरू गाली गरेका भिडियोहरू बिक्री भइरहेका छन्, तपाईँलाई थाहा छ। मेरो बाध्यता भनेको छु मैले तपाईँलाई।
गाली नगर्दैदेखि भिडियो बिक्दैन, भिडियो नबिके पक्नुहोस् है, बिचा कुरो नकाट्नु, यस्तो मिठो शब्द बोले बेला अराजक शब्द नबोलिकन उ गर्दाखेरि भिडियो बिक्दैन।
हिजो सदनमा त केपी ओलीले भने,
मैले नबोले भिडियो बिक्दैन, भिडियो हाल्नेको भिडियोमा आय आर्जन भएन भने भिडियोवालाले मलाई बोलाउँदैन, मलाई बोलाएन भने मेरो विचार कहाँबाट जान्छ? मैले अहिले बाध्यात्मक रूपमा अराजक बोल्नुपर्ने अवस्था आइरहेछ। देशमा अराजकता मात्रै बिकिया हुनाले कम्तीमा 5 चोटि अराजक बोल्दाखेरि एकचोटि त मेरो विचार राख्न पाएँ। बिचमा चारवटा कुरा गर्दा गर्दै दुईवटा कुरा त मैले अभिव्यक्ति राख्न पाएँ, तपाईँलाई दुईवटा त मेरा एजेन्डा राख्न पाएँ। हो, त्यो बाध्यात्मक अवस्थाले मैले अहिले अराजक बोल्नु परेको छ भने अझै समाजलाई अराजक बनाउने त्यो पनि खड्गगिरीले।
प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो सदनमा समाज भाँड्ने, परिवार भाँड्ने अनलाइनहरू, मिडियाहरू यसमाथि चाहिँ हाम्रो निशाना छ, हाम्रो निगरानी छ भनिसके।
जब सब हेरे हुन्छ, सब हेरे हुन्छ, तिम्रा बाउ भन्ने जति मात्र राखेर कुन चाहिँ एउटा पाठ छुटाएर बसेर राज्य गरे हुन्छ।
अब त समाज भाँड्नेलाई छोडिँदैन।
कसले बाँड्या छ समाज?
विधेयक ल्याइसके तपाईँलाई थाहा छैन?
कसले बाँड्या? भाँड्या कसले समाज?
सूचना तथा
यो समाज भाँड्या चाहिँ कसले?
सञ्चार विधेयक आइसक्यो। अब जे पाए त्यही बोल्नेलाई थुन्ने ओलीको ठाडो निर्देशन।
भाँड्या चाहिँ पक्नुहोस्, भाँड्या कसले? सुन्नुहोस्, भाँड्या कसले? समाज भाँड्या चाहिँ कसले? सहकारीलाई अनुमति दिएर पक्नुहोस् यहाँ, यो मनपरी हुन्छ, यो मनपरी हुन्छ।
अनलाइनमा आएर मन परी बोल्नेहरूले समाज भाँडे भनिसके केपी ओलीले, उनीहरूलाई थुन्न निर्देशन दिइसके।
कस्तो दिए म थुना जान्छु, तपाईँ जाने हो? गयो सँगै जाउँला, भिडियो बनाएर बेचौँला। किन आत्या? पेटभरि खान पाइहालिन्छ, काम गर्नु पर्दैन, थाहा नपाएको ठाउँ हो हामीले। अनि हामी कसैको ज्यान मारेर होइन, धर्मनाथ ढकाल काटेर जाने नि होइन हामी, होइन माओवादीको जस्तो 17,000 मारेर जाने नि होइन, अनि धने गुरुङ जस्तो सहकारी ठगेर जाने नि होइन हो, अनि गिरिबन्धुको टी स्टेटको जग्गा बेचेर त्यसको बापतमा जाने नि होइन, शरणार्थी राणा बेचेर होइन, शरणार्थी राणाको जस्तो जनता छोरालाई शरणार्थी बनाएर जाने नि होइन हामी, होइन।
ए बोल्दा बोल्दै जेल जानु पर्यो भने तयार हुनुहुन्छ। अब यस्तो नगर्नु, यस्तो बोल्नेलाई अब समात्ने थुन्ने भनिसके।
सुन्नुहोस्, यो भनेर हामीले यी बोले भएर जाने भयो भने के को डर छ? सट्ट जाने हो, पेटभरि खाने हो, डगराउन सुत्ने हो, निक्लिँदैन कराउने हो, छोडिन्छ यिनलाई।
ए कराउन चाहिँ नछोड्ने।
कसले जोड्छ यिनीहरूको गलत यिनीहरू गर्ने? ल आज तपाईँलाई भन्नुहोस्, यो देशमा अराजक बोले आम जनताले 2067 सालमा ओरिएन्टल कोअपरेटिभ र गुड कोअपरेटिभमा सबैभन्दा ठुलो धनराशि फसिसक्ने बित्तिकै दुई दुईवटा आयोग बनाइदिएर सहकारीमा विकृति छ भन्दा भन्दै त्यो जम्मै खाना पाए पछाडि चुप लाएर सहेर आज खरबौँ रुपियाँ पैसा डुबो जनताको, डुबाएको यिनीहरूले हो। अनि त्यो समाज अराजक भयो। त्यो समाज अराजक कसले बनायो? हिजो 7% ब्याजमा आफ्नो व्यवसाय गरेर बसेको मान्छे दिनाचार्य जति छ त्यतिमा चलाएर राज्यले नदिए पनि आफैले काम गरे मान्छे 17% ब्याज पुर्याइदिएर बजारमा आर्थिक मन्दी सिर्जना गराइदिएर अनि त्यस पछाडि गएर भाडा तिर्न पनि हैसियत नसके पछाडि ऊ डुबेर त्यही सहकारीको ऋण तिर्न नसकेर हिँडेको मान्छे, डुबेर तिर्न नसकेर हिँडेको मान्छे त्यो ठग। अनि धने गुरुङ जस्ता र होइन यी विभिन्न व्यक्तिहरू छन्, इच्छा राजै जस्ता, यिनीहरू चाहिँ सहकारीमा त्यो जनताले मकै पोलेको पैसा खाएर हिँड्ने मान्छेलाई चाहिँ तिनीहरूलाई चाहिँ संरक्षण गर्ने विरुद्ध त्यो चाहिँ समाजको राजकता राखे यिनीहरूले हो, त्यसका विरुद्धको बोली हो हामीलाई।
संसदबाट सहकारीको विषय छानबिन गर्न भनेर समिति बन्यो। विशेष त त्यो समिति बन्नुको पछाडि टार्गेट कङ्ग्रेसको विशेष गरी रवि लामिछानेलाई दोषी देखाउन थियो, तर उनी निर्दोष साबित भए। यसलाई कसरी हेर्नु भएको छ?
डुबाइहाल्ने, डुबायो। त्यही रविलाई दोषी बनाउनु पर्ने थियो, त्यो बनाएर रविसँग त्यो 5 करोड उठाएर सबै सहकारीका बचतकर्ताको जम्मै ब्याजसहित फिर्ता गर्नुपर्ने उद्देश्य राखेको थियो काङ्ग्रेस एमाले। बर्बाद भयो, प्रमाण भेटिएन। उसको पनि प्रमाणै नराखिकन गएछ, कस्तो रहेछ को त्यो रवि लामिछाने, एउटा पनि प्रमाणै नराखिकन के गरेको त्यसले?
रवि निर्दोष भए, रवि निर्दोष रहेछन् होइन?
त्यत्रो सहकारी ठग्दाखेरि प्रमाण राख्नु पर्दैन, ल्याप्ची हान्नु पर्दैन, ऋण खाएको ठाउँको पैसा खाता लिएर आएर जग्गा जोड्या श्रीमतीको नाममा जग्गा जोड्नु पर्दैन, बुढी डिभोर्स गर्नु पर्दैन, केही पनि गरेर रहन्छ नि त त्यो रवि लामिछानेले। त्यो पो फटाहा रहेछ त काङ्ग्रेसको अनुहारमा।
रवि निर्दोष रहेछन् होइन?
ल त्यो तपाईँले त्यो तपाईँ के को हिजो नि त्यो प्रमाणितै होइन त्यो।
हिजोबाट त प्रमाणित भयो नि त। आज भनिसके, आज कार्यकर्ताहरूलाई भनिसके, अब कङ्ग्रेसले एमाले के चाहिँ षड्यन्त्र बन्ने बुनाऊ।
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, तपाईँ पहिला यो कुरा बुझ्नुहोस्, पहिला यो कुरो बुझ्नुहोस्। त्यो पत्रकारले पनि बढी नबोले हुन्छ, बोलीले नि चिप्लिया मान्छे हो।
त्यो पत्रकारबाट नेता बन्न सिकोस्। त्यो पत्रकारै रह्यो अहिलेसम्म, पत्रकारबाट अलिकति माथि उठ्नु पर्यो।
तर रवि त निर्दोष रहेछन्,
रवि लामिछाने भन्ने पत्रकार बोले बोले गरेर हुँदैन। अर्को कुरो, तपाईँकै मिडियामा मैले रवि लामिछानेलाई भनेको थिएँ, मलाई 4वटा प्रमाण दियो भनेदेखि जोसुकैले छेकेनी र सहकारी ठगै हो भनेर भनेको थिएँ। ब्लाइन्ड सपोर्टर होइन नि म रवि लामिछानेको। ऋण लिएको ल्याप्चे भए, पर्सनल ग्यारेन्टरको ल्याप्चे भए, ऋण लिने निर्णयमा सही गरेको भए र ऋण लिएका दिन उसको निजी खातामा पैसा गएको प्रमाण, यी 4वटा प्रमाण ल्याउँछन् भने अदालतले छुट दिए पनि मेरो लागि सहकारी ठग हो रवि। यो 4वटा छैन भने 5 वर्ष जेल हाले पनि म स्वीकार्दैन। यही शब्द होइन मेरो,
तर यहाँ त रोइलो थियो रवि लामिछानेको खातामा पैसा गएछ, यो त्यो रोइलो थियो, सब हावा रहेछ होइन।
त्यो छँदै छैन। त्यो हावाहरू बुद्धि नभएको स्वाट हुने, त्यसको प्रमाण खोइ भने त्यसको प्रमाणको बारेमा मैले यहाँ एउटा कागज लिएर आएर पढेर यसरी यो नेपाली अक्षर लेखा ठाउँमा वेद पढे गरेर पढेको थिएँ।
गगनले प्रमाण देखाइरहेको थिए,
यो पुरै नेपाली होइन।
प्रमाणै रहन्छ होइन।
या सुन्नु, यो नेपाली होइन। न्यायपालिकाको अफिसर पनि चाहिएला, अर्कोतिर देश सेवाको भावनाबाट समर्पित अथवा आफ्नो राष्ट्रियताको भावनाले ग्रसित भएका राजनैतिक कार्यकर्ता पनि चाहिन्छन्। यो लेखा चाहिँ यसैलाई मैले पढेँ, हेर्नुहोस् यहाँ। न्यायपालिकाका अफिसर पनि चाहिएला। वेद हो यो, वेद हो। यसलाई मैले वेद पढेँ भनेर भन्दिनँ नि, त्यो गगन थापाले राखेको प्रमाण त्यही हो। यसरी देखाउँछ कागज, कतिवटा देखाउँ, कतिवटा फोटो खिच्ने गरी दिएदेखि त हामी बताइहाल्छौँ नि भएको प्रुफहरू भने त होइन।
ए गगन थापाले बजारबाट कागज किनेर ल्याएर देखाएका हुन्,
जस्तो कागज लिएर आएर त्यो मैले त्यो जम्मै देखाउँदै लिएर जाने, त्यो पत्रिकाको फोटोकपी गरेर त्यही फोटोकपी लिएर आएर त्यो होइन त्यो लेखेको गरेर जम्मै कृत्य,
फोटोकपी गरेर। कि तिनको पहिला बाख्रा थियो गगनको, त्यो बाख्राको त्यो प्रबन्ध पत्र नियमावली ल्याएर देखाए कि।
यी कृत्यमा माहिर र यिनीहरूले कृत्य नै गरेर जनताको कृत्य होइन त त्यो बाख्रा होइन के त नि, अनि बाख्रामा के त त्यो सुनखानी खोइ सिनखानी
ए गगन पनि कृत्य हो नि, कृत्य थापा। तर गगन थापाले त केपी ओली होइन कृत्य ओली हो भन्थे त आफैले फेरि।
त्यता उसले मात्रै भने होइन, हामीले जम्मै भनेका छौँ। हामीले समय अनुसारका यिनका कृतिहरू जोडेर नाम राखेका छौँ हामीले होइन, कुनैलाई पनि बाँकी राखेका छैन नि त। हामीलाई भन्दाखेरि पनि त तपाईँहरू अब त जनताले हामीले निकनेम दिने बित्तिकै सर्लकै चिन्छ त।
तर
शरणार्थी राणा भन्ने बित्तिकै उप प्रधानमन्त्री भए के परराष्ट्र मन्त्री भएको छ भन्ने थाहा पाउँछ होइन।
रवि त निर्दोष रहेछन् नि होइन,
ज्यानमा र ज्वाला। अब रविको एउटा कुरो सुन्नुहोस् है, निर्दोष सहकारीमा त्यो संलग्नता अघि मैले भनेको कुरामा उसको भेटिया छैन, त्यो पहिल्यै थियो। रविको अर्को कमजोरी के भन्छु, त्यतिखेरदेखि मैले विरोध गरे हो। उसको यतिका प्रमाण थिएनन् भने 10वटा बना भनेर किन तेर्सो नपर्या, त्यो ओलीका किन गोडा ढुङ्गो हो समिति बनाउनलाई छेकबार लाउन, 2 महिना सदन अवरोध गर्न, अनि आडै प्रोग्राममा के प्रमाणमा 2 महिना सदन अवरोध किन गरेको काङ्ग्रेसले? त्यो अराजकता होइन हो नि।
प्रमाणै रहन्छ होइन, बजारबाट कागज किनेर ल्याएर
दुई महिना 3 महिनासम्म त्यो अघिल्लो सेसनै खत्तम बनाएको, देशका कानुन बन्न पर्ने थिए। यतिखेर त सहकारीको नयाँ कानुन बनाएर सहकारीको पैसा उठाउने उपाय निकालेर जनता छोरालाई क्यास फिर्ता गर्न भ्याइन्थ्यो त। 2 महिना काङ्ग्रेसले उडायो, हो, 3 महिना प्रतिवेदन आउन लाग्यो, अब अर्को महिना दसैँ आइहाल्यो, जनता छोरा भोकै नाङ्गै।
सूर्य थापाले राम्रोसँग काम गरे भन्छन्। तपाईँले यो विषयमा चाहिँ यो समितिले गरेको कामलाई चाहिँ कसरी हेर्नुभयो?
त्यो एउटा कुरो, त्यो उसलाई मात्रै जवाब जस दिनु हुँदैन, उसलाई जिम्मेवारी दिया हो, जिम्मेवारी दिया हो।
जस समिति
त्यो जिम्मेवारीमा 5वटा दलहरू थिए त्यहाँ, पाँचै दल सुन होइन, पाँचैवटा दलको छलफलबाट निस्केको निचोडमा नेतृत्व जसको भए पनि परिणाम यस्तै राम्रो आउँछ।
तुलनात्मक हिसाबमा खरो उत्रिए भन्छन्।
किनभने अनि धृष्टतापूर्ण थियो भने आउँदैन थियो। यहाँ रविलाई जोगाउन पर्ने, रविसँग प्रमाण भएको भए यो सूर्य थापा फेल हुन्थे, ओलीको गठबन्धन त्यही भइदिया भए, ओलीको गठबन्धन चेन्ज भइदियो, रविले प्रमाण राखेन छ, बोराले त्यो गृहमन्त्री भएका बेला सिधै हालेछ, एउटा नि बाँकी राखेन छ, भौचर पहिले ल्या भौचर पनि छैन।
ए रवि गृहमन्त्री भएर प्रमाण लुकाए जस्तो लाग्छ तपाईँले?
काहरूले भने होइन, काहरूले भने होइन, धने गुरुङले चाहिँ 76 साल लिएर गएर स्वानी राजीनामा दिँदाखेरि प्रमाण नभेट्ने, रवि लामिछानेले चाहिँ जम्मै यो के अरे कुन पदा पऱ्यो रे यो इन्ट्रेस्टको मन्त्रालय पऱ्यो, त्यस कारणले यसले प्रमाण नष्ट गर्छ भने होइन, प्रमाणै नष्ट प्रमाणै बनाएर राखेछ त स्वानी छोडे।
तपाईँले ठ्याक्कै भन्नुहोस्, रवि दोषी कि निर्दोष?
मैले अघि भने नि, यी चारवटा नभेटन्जेलसम्म म दोषी भन्दै भन्दैन।
रवि अहिलेसम्म निर्दोष छन्।
म त्यो चारवटा नदेखिन्जेलसम्म निर्दोष। अर्को कुरो जुन अहिले कोटेट गरिएको छ, त्यसकारण खैरै हिसाबले हेर्नुपर्छ। गलत ढङ्गबाट कमाइको स्रोत खोजिन्छ। तपाईँ हाम्रो पनि मुद्दा परेका दिन तपाईँले बैङ्कमै जम्मा गरेको पैसा 10 लाखभन्दा माथितिरको स्रोत खुलाउनु पर्ने भनेको छ नि, त्यो स्रोत तपाईँले जुन खोलाउनु भयो त्यो खुलाएको स्रोत तपाईँले 10 लाखभन्दा बढी लिएर गएर स्यालेरी भनेर हाल्नुभयो भने त्यसमै मैले मुद्दा हाल्ने भने अदालतबाट गए पछाडि तपाईँ दोषी ठहर हुनुहुन्छ, तपाईँको त्यो पैसालाई गैर कानुनी पैसा मानिन्छ। जग्गा बेचेर आयो कि व्यापारको पैसा हो कि भनेर कोडिङ गर्ने चलन छ। यो त्यो ऐनले के भन्छ, त्यही ऐनमा भन्छु है, तपाईँले 6 वर्षदेखि अर्कालाई दिएको पैसा अहिले आएर उनीहरूले साउ ब्याज तिर्दिएर त्यो पैसा बैङ्कमा लिएर जाँदाखेरि जम्मा गर्ने बेलामा मैले लिएर आएको पैसा चाहिँ त्यो पैसा चाहिँ मेरो नेट आम्दानी भनेको ठाउँमा तपाईँले ऋण भनेर हालिदिनु भयो भने नि तपाईँलाई मुद्दा लगाइयो भनेदेखि ऋण लिया ठाउँ तपाईँले देखाउन सक्नु भएन भने त्यो आफ्नो उठेको पैसाको स्रोत खुलेन, त्यो पैसा जफत गर्न शुद्ध पाइन्छ भने त्यो हिसाबमा रवि लामिछानेलाई फेरि पनि 2-4 दिन होइन सम्मानसहित लिएर गएर सरकारी सम्मानमा राख्न सकिन्छ। किनभने स्रोत नखुलेको र गैर कानुनी कमाइ होइन, इलिगल कमाइ अथवा हात हतियार खरखजना यिनीहरू विभिन्न किसिमबाट भएको स्रोत नखुलेको पैसा कसैले चलाउँछ भने पनि तपाईँको स्रोतै भएको सम्पत्ति हो भने पनि तपाईँले अहिले 20 लाख रुपियाँ पैसा बोकेर हिँड्नुभएछ, मैले प्रहरीलाई भनिदिएँ भने तँसँग 20 लाख छ भन्यो भने तपाईँको हातमा 20 लाख रुपियाँ पैसा देखियो भने त्यो पुरै अहिले प्रहरीले च्याप्पै समातेर जफत गर्न सक्छ। तपाईँले त्यो आम्दानीको स्रोत लिगल आम्दानीको प्रमाणहरू पेस गर्न सक्नु भएन भने त्यो पैसा जफत हुन्छ नेपालको कानुनले। त्यो अनुसार त्यो कानुन अन्तर्गत रविको त्यहाँ होइन जीबीको छाया परेको छ होइन, मैले पटक पटक भनेको छु, जीबीसँग मिलेर 50 अरब के त्यो करोड रुपियाँ पैसा खाएको भए पनि ती चारवटा प्रमाण छैन भने रवि दोषी होइन, खाएकै 50 करोड भए पनि त्यो प्रमाण छ भनेदेखि उल्टो गोजीको पैसा गएको भए पनि ऊ दोषी हो।
धनराज गुरुङलाई कारवाही हुन्छ कि न? समितिले त सिफारिस गरिसक्यो कारवाही गर्नुपर्छ भनेर,
गर्दैन, गर्छ। एउटा कुरो देखाउनै लिएर जाने हुन् यिनीहरूका कारबाही। बार्गेन खानलाई जाकेकै होइन, देखाएर अनि शरणार्थी राणालाई जाकेन, लिएर गएर गृह मन्त्रालयभन्दा पछाडिपट्टिको भवना शरणार्थी राणा जाक्यो कि जाकेन?
तर उनको त प्रमाण देखाइसक्यो, त प्रमाण आइसक्यो बाहिर।
गृहमन्त्रीको सेक्युरिटीमा त्योभन्दा पछाडिपट्टि उत्तरपट्टि कर्नरमा छ, त्यही बाटो जानुपर्छ चिरेर, होइन?
भनेपछि धनराजलाई कारवाही होइन, पुरस्कार हुन्छ।
पुरा के चाहिँ गरेको छ त? त्यो स्काउटको मान्छे देख्नुभएछ नि तपाईँले, बत्ती बाल्ने मन्त्रालयमा परेको छ।
त धनराज जस्ता मान्छेलाई कारवाही हुनुपर्छ भन्नुहुन्न तपाईँ?
कारबाही त पुरै सरकारलै गर्नुपर्छ नि तपाईँको। के कुरो गरे यो कारबाहीमा गिरिबन्धु ओली छोड्ने, अनि व्हाइट बडी देउबा छोड्ने, शरणार्थी राणालाई हिँड्न दिने, अनि त्यो के अरे बालमन्त्री सिंह श्रेष्ठ झन्डा हल्लाको हल्लै, अनि त्यो के अरे के त्यो आठाने पौडेल कुद्या कुदै, अनि अर्को त्यो के अरे त्यो स्काउट खड्का दौड्या दौडे, टेरामा बस्ने त आरामले कुद्ने, ज्यानमा र ज्वाला आनन्दले बस्ने, ओम्नी ढकाललाई भोपु हो, पानी ट्याङ्की पोखरेल कहाँ छ रे, अनि त्यस पछाडि गएर ल लाउडाको सुजाता खोइ, धमिजा त गिरिजा मरे भयो माफ।
यो मरेसी माफ दिने।
अब कसले के गर्नु त, कहाँ लिएर गएर हाल्ने त जेल? चित्रगुप्तलाई जवाब दिइहाल्छन् नि, बरु साँची पठाउने अरूलाई, भागसर खानलाई साँची पठाउने चित्रगुप्त कहाँ के गर्दा बयान दिने बेला।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार।
हस् त, नमस्कार।